नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा माओवादी केन्द्रकी नेत्री केन्द्रीय सदस्य बलावती शर्मालाई। उहाँसँग खास गरी पार्टीको महाधिवेशनको समीक्षा, नेतृत्व चयन र नेकपा माओवादी केन्द्रले अब लिने कार्यदिशाका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
खास गरी धेरै लामो समय चलेर नेकपा माओवादी केन्द्रको महाधिवेशन भर्खर सम्पन्न भएको अवस्था छ। समग्र रूपमा यो महाधिवेशनको समीक्षा यहाँले कसरी गर्नुहुन्छ?
महाधिवेशन भन्दा बित्तिकै त्यहाँ एउटा नीतिको बारेमा छलफल हुन्छ, सँगसँगै नेतृत्व हुन्छ र अनि कार्यक्रम, सँगसँगै कार्यक्रम हुन्छ। त्यसकारण हामीले 8 दिनसम्म चलेको हाम्रो महाधिवेशनमा पहिलो कुरा त हामीले नीतिकै बारेमै हामीले समीक्षा गऱ्यौँ र त्यसको लागि एउटा गोरेटो भनौँ न, अब हामी कसरी जाने, हाम्रो विगतमा कहाँ कहाँ के के कमी कमजोरी भएको थिए त्यसको समीक्षासहित अब हामी कसरी जाने भन्ने कुराको एउटा हामीले त्यसको छलफल गऱ्यौँ र निर्कुल गऱ्यौँ। अर्को कुरा स्वाभाविकै ढङ्गले नयाँ नेतृत्वको कुरा पनि त्यहाँ सँगसँगै उठ्छ, नेतृत्वको विषयमा पनि हामीले छलफल गऱ्यौँ र सँगसँगै अब हामीले जुन नीति पास गरेका छौँ, विधानमा लेखिएका कुराहरू, प्रतिवेदनमा लेखिएका कुराहरू जुन छन्, अब त्यसलाई चाहिँ कार्यक्रमिक रूपमा चाहिँ अब हामीले साँच्चीकै कसरी जाने, जनताको बिचमा कसरी लिएर जाने र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने यी तिनवटा कुरामा चाहिँ हामीले घनीभूत छलफल गरेर एउटा निचोड निकालेका छौँ।
अब यो निचोड निकालिरहँदा अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक कार्यदिशा, एउटा राजनीतिक प्रस्ताव पारित भएको भयो र यो राजनीतिक प्रस्तावसँगै विभिन्न प्रश्नहरू पनि उठाइएका थिए त्यति बेला। खास गरी नेताहरूको जीवनशैली, पद्धति, आचरणदेखि अब जनतासँग कसरी जोडिने भन्ने सवालमा व्यापक छलफल र विचार विमर्श पनि भयो र यो अध्यक्ष प्रचण्डले स्वयं प्रतिबद्धता पनि जनाउनु भएको छ कि अब नेकपा माओवादी केन्द्रका प्रत्येक नेताहरू जनतासँग जोडिन्छन्। अझ उहाँले त जनताको खेतबारीमै हुन्छौँ हामी भनेर पनि भन्नुभएको छ। अब व्यवहार त यी कुराहरू कसरी कार्यान्वयन हुन्छन् भन्ने प्रश्न उठेको छ। कसरी आश्वस्त पार्न सक्नुहुन्छ यहाँले यो व्यवहार त यी कुराहरू कसरी कार्यान्वयन होलान्?
पक्कै पनि यहाँले भने जस्तै अहिले माओवादी नेतादेखि कार्यकर्तासम्म कतिपय आचरणका कुराहरू, कतिपय व्यवहारका कुराहरू, कतिपय अब हिजो हामीले गर्ने गरेका र अहिले शान्ति प्रक्रियामा आइसकेपछि गर्ने संस्कार संस्कृतिका कुराहरू नउठेका होइनन्, उठे। यो हिजोको दिनमा पनि उठ्ने गरेका थिए र हामीले अलिकति हामीलाई धुलो लागेको छ, प्रचण्डको भाषामा, अध्यक्ष कमरेडको भाषामा भन्दाखेरि हामी अलिअलि टौटकाउनु पर्ने भएको छ भन्ने खालको कुरा नि गर्नुभएको थियो र स्वाभाविक यहाँले भने जस्तै त्यो थोरै थोरै भएको हो। त्यति मात्रै होइन, हामीले कतिपय अवस्थामा जस्तो 64मा आइसकेपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि नीतिगत हिसाबले पनि त हाम्रो कहाँ कहाँ कमी कमजोरी भयो। जस्तो त्यो डकुमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, हामी शान्तिको कुरा गऱ्यौँ, त्यहाँ आयौँ र ब्यारेकमा जनमुक्ति सेनालाई राख्ने बेलामा चाहिँ पार्टीभित्र एक लेभलमा चाहिँ अलिकति छलफल गरेर हामीले त्यसलाई चाहिँ ब्यारेकमा क्यान्टोनमेन्टमा राख्न पाएको भएदेखि सायद हाम्रो पार्टी टुटफुट हुने थिएन, नम्बर 1। नम्बर 2, हामी संविधान सभाको चुनाव अथवा हामी शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाको चुनाव मार्फत शान्ति संविधान भनिसकेपछि हामी चुनाव त्यो संविधान बनाउनतिर त्यतातिर जानु पर्थ्यो, त्यही अनुसारको कार्यक्रम बनाएर जानु पर्थ्यो। तर बिचमा चाहिँ अलि संविधानको चुनावको कुरा पनि र त्यसपछि गएर विद्रोहको कुरा पनि हामीले अलि सँगसँगै गर्दाखेरि चाहिँ त्यो पनि कतै मेल खाएन कि त हामी जे गर्ने हो त्यही भन्नु पर्थ्यो। अब अलिकति त्यहाँ चाहिँ कतै कमी कमजोरी भयो कि र अनि हामी त्यतातिर गयौँ कि भन्ने खालको अर्को कुरा। र त्यसपछि अझ अर्को कुरा भनेको 64मा आएको त्यत्रो माओवादी शक्ति छ, त्यसलाई साङ्गठनिक रूपले चाहिँ सङ्गठीकरण गरेर अनि सङ्गठनमा जोडेर अब हामी यता जाने हो है भनेर त्यही ढङ्गको आचरण संस्कार संस्कृति बनाउनु पर्नेमा अब अलिकति त्यो हुन सकेन र आचरण संस्कार संस्कृतिमा पनि वास्तवमा कुरा उठे भनिसकेपछि त्यसलाई अब हामी चाहिँ जनताकै बिचमा जानुपर्छ। हामी जुन वर्गको जुन होइन, त्यही भएर सुन्नु न, जनता नै हो मुख्यतः।
त्यसलाई सही ट्र्याकमा कसरी ल्याउने भन्ने चुनौती छ।
हामीले यद्यपि छोडेका त छैनौँ, फेरि पनि चाहिँ हामीले तिनी तपाईँहरूकै बिचमा गएर, जनताकै बिचमा गएर हामी फेरि तपाईँहरूकै बिचमा आयौँ। हाम्रा कमी कमजोरी छन् भने पनि तपाईँहरूले नै भनिदिनुहोस्, हामीलाई पनि यिनी नै लागेको छ। अब हामी यहीँ बस्ने उत्पादन एउटा पालिका एउटा उत्पादन भन्ने छ, अलि ठुलोमा गर्दाखेरि दुईवटा पालिका एउटा उत्पादन भन्ने पनि छ। नभए भने उत्पादनमा जोडिने, श्रम गर्ने नेता कार्यकर्ता सबैले श्रम गर्ने, श्रममा जोडिने, तल जाने। र अब हामी उत्पीडित वर्गको पार्टी हो भनेपछि त्यहाँ अझ साँच्चै भन्न पर्दाखेरि अब शहीद, बेपत्ता, घाइते होइन, हिजो थुप्रै थुप्रै भएको घर परिवारमा फर्केर गएर उहाँहरूका आँसु रगत पसिना सबै यस्तो गए, हाम्रो परिवार गुमायौँ, पार्टी फर्केर आएन भन्ने। यद्यपि अहिले तल वडासम्मको सम्मेलनमा जाने बेलामा हामीले वडा लेभलदेखि पालिका लेभलमा सबै हामीले तिनलाई गरेका छौँ, सम्मान गरेका छौँ, तल गएका छौँ। सदस्यता त्यसरी नै बनाएर हामीले 8 लाख सदस्यता त्यत्तिकै भएको होइन, हामी त्यो पनि गरेका छौँ। तर त्यतिले मात्रै पुग्दैन, त सबै जाने जनता, अब नेता कार्यकर्ता सहरमा होइन, जो नेताको वरिपरि घुम्छ, वरिपरि घुमेर पद लिने होइन, तल जाने।
चुनाव जितेपछि गाउँमा फर्किँदै नफर्किने जुन टेन्डेन्सी छ, यो माओवादी केन्द्रको मात्र नभएर अन्य दलमा पनि यही समस्या छ।
अब
यसलाई कसरी चिर्ने भन्ने एउटा चुनौती छ।
सबै त भन्न मिल्दैन। तपाईँलाई म एउटा कुरा भन्छु, अब हिजोको मितिसम्म, अब त के जिम्मा हुन्छ थाहा छैन, म नेकपा हुँदादेखि अहिले माओवादीको अहिले महाधिवेशनसम्म आउँदा म बागलुङ जिल्लाको एउटा जिल्लाको इन्चार्ज, म अधिकांश रूपमा म सधैँभरि म तल जिल्लामा बसेँ, गाउँमा गएँ, सम्मेलनमा गएँ, जनताका कुरा पनि सुने, सबै गरेँ। गएनन् जस्तो तपाईँले मलाई नेता मान्नुहुन्छ भने नेता गएनन् भन्न मिलेन नि त। म त अधिकांश तल गएको छु, बसेकी छु, सबै गरेकी छु। त्यस्तै अरू पनि जानुभएको छ। अब कतिपय अब पुगेको छैन, सबै जानुभएको छैन, त्यो एउटा पाटो छ, सबै जानु पर्यो। र अब नेता रिजाएर होइन कि तल जनता रिजाएर चाहिँ तलबाट चाहिँ छानिएर के त्यसरी आउनपर्छ भन्ने नीति चाहिँ पार्टीले बनाएको छ। र त्यो हामी जाने कार्यक्रम बनेको हुनाले फेरि पनि त्यो पुगेको छैन। तपाईँले भने जस्तो हाम्रो आचरण, संस्कार, संस्कृति हामी आत्मालोचित हुने, जनताको बिचमा पनि जाने, पार्टी कमिटीमा पनि त्यसलाई आत्मालोचना आलोचना भन्ने त्यहाँ च्याप्टर हुन्छ, त्यो पनि गर्ने र उत्पादनमा पनि जोडिने र तल फेरि जाने भन्ने नै हाम्रो कार्यक्रम भएको हुनाले मलाई लाग्छ यहाँले भने जस्तै अब फेरि पनि नयाँ ढङ्गले
अब त्यस दिशातर्फ पार्टी केन्द्रित हुन्छ।
जान्छ, हामी जान्छौँ।
हजुर, अब खास गरी महाधिवेशन सकिएसँगै यसको विभिन्न कोणबाट समीक्षा पनि भइरहेको अवस्था छ। धेरैले विश्लेषण पनि गरिरहेका छन् कि नेकपा माओवादी केन्द्र अब कुन दिशातर्फ अगाडि बढ्छ, कसरी यसका नीति कार्यक्रमहरू इम्प्लिमेन्ट गर्छ, कार्यान्वयन गर्छ व्यवहारत भन्ने प्रश्नलाई विभिन्न कोणबाट आम चासोका साथ पनि हेरिएको अवस्था छ। र महाधिवेशन सम्पन्न हुँदै गर्दा यति बेला नेकपा माओवादी केन्द्रका आम कार्यकर्ता शुभेच्छुकहरूमा यो महाधिवेशनले कतिको उत्साह उमङ्ग जगाउन सक्यो जस्तो लाग्छ यहाँलाई?
तपाईँलाई म धेरै लामो त भन्दिनँ, यो 4 महिना जतिखेर असारको 31-32 गते माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले चाहिँ यो पुसको 11, 12, 13 त्यतिखेर चाहिँ राष्ट्रिय सम्मेलन भनेर हामीले पारित गरेर 4 महिने कार्ययोजना बनाएर हामी फिल्डमा गएका थियौँ। त्योभन्दा अगाडि वास्तवमा नेकपा बन्यो, 3 वर्ष भयो, पुरै एकता नि टुङ्गिएन, आधाभन्दा धेरै कार्यकर्ता किन 60-40मा एकता गऱ्यौँ, 60% त छुटे नि। 3 वर्षसम्म कमिटी विहीन भएर बसेका थिए साथीहरू। त्यस पछाडि अनि यो पछि ऊ पछि आन्दोलन भयो, के के भयो, के के भयो, त्यो जोडिएको थिएन। तर त्यही 4 महिनामा सबैलाई कमिटी प्रणालीमा जोड्ने, सदस्यता वितरण गर्ने, तल जाने गरेर हामीले चाहिँ 8 लाख पार्टी सदस्यता जो बनायौँ र टोलदेखि एउटा टोल, त्यो सेल कमिटी एउटा टोल अन्तर्गत 3टा सेल कमिटी, अनि त्यसपछि त्यहाँ वडा कमिटी हुँदै हामी पालिका अनि प्रदेश, अब अहिले जिल्लालाई हाम्रो कार्यकारी छैन, हामी संविधान त चाहिँ समन्वयात्मक बनाएर जिल्ला सम्मेलन चाहिँ गरेनौँ, त्यो बाहेक सबै सम्मेलन गर्दै गर्दै राष्ट्रिय सम्मेलन भनेर जो हामीले घोषणा गरेका थियौँ त्यसलाई पछि हामी जो 8औं महाधिवेशनमा हामीले रूपान्तरण गऱ्यौँ। त्यहाँसम्म आउँदाखेरि निकै जोस जाँगर उत्साह भयो र सम्मेलन अवधिभरि जुन ढङ्गले चाहिँ महाधिवेशनको डकुमेन्टमाथि हामीले छलफल गऱ्यौँ, 2 दिन लगाएर छलफल गऱ्यौँ, 1.5 दिन लगाएर त्यहाँ राख्ने त्यसका निष्कर्षहरू जो 25वटा ग्रुपबाट छानिएका लिडरहरूले त्यहाँ राख्ने काम भयो। पक्कै पनि यसले एउटा आशा जगाएको छ। अब माओवादी साँच्चीकै हिजो 64मा जस्तै फर्किने भयो र एउटा देशको प्रमुख पार्टीको रूपमा तपाईँ हिजो हामीले उठाएका मुद्दा एजेन्डाहरू तपाईँ यो देशमा भन्नुहुन्छ भनेदेखि माओवादीकै एजेन्डामा देश हिँडेको छ। जस्तो सङ्घीयता, वास्तवमा मुख्यतः माओवादी जनयुद्धले गर्दाखेरि ल्याएको हो नि। तपाईँ समानुपातिक समावेशिता माओवादी जनयुद्धले हो, धर्मनिरपेक्षता त्यो पनि माओवादी जनयुद्धकै कारण मुख्यतया। यद्यपि त्यहाँ जनआन्दोलन भयो, सबै पार्टी 12 बुँदे समझदारी भयो, सबै के अरे जनजाति आन्दोलन, मधेसी आन्दोलन सबै सबै जोडिए, त्यसको समष्टिगत रूपले चाहिँ हामीले त्यो सफल भयो। तर त्यो मुख्य भूमिका चाहिँ माओवादीले कारणले भएको हो र गणतन्त्र पनि आएको।
यहाँले भने झैँ
त्यो एजेन्डा म जोड्दैछु, एजेन्डा माओवादीको छ। त्यसपछि नेतृत्व चाहिँ के भयो भने अर्कै भयो क्या, कार्यान्वयन हुन सकेनन्। हिजोका तिनी ल्याएका उपलब्धिहरू कार्यान्वयन हुन सकेनन् र जनताले त्यो अनुभूत गर्न पाएनन्। जनताले माओवादीको एजेन्डा माओवादीले नै कार्यान्वयन गरेको भएदेखि गर्न पाउँथे, गर्न पाएनन्। अब हामीले चाहिँ के भनेका छौँ भनेदेखि अब त्यो स्तरमा गयो माओवादी, त्यसो गर्नुपर्छ, आफूलाई पनि सच्चाएर जानुपर्छ। काम नगर्ने, नेताको वरिपरि घुम्ने, त्यहाँ गर्ने, तिनीहरूले चाहिँ अब त्यहाँ कहीँ जनअनुमोदित पनि भएर आउँदैनन्। हामी एउटा प्रणालीमा नै गइसकेका छौँ, निर्वाचित प्रणालीमा गइसकेका छौँ। नेता रिझाएर होइन, तल जनता रिझाएर, तल जनतामा नगइकन अब सुख पनि छैन। र एक हाम्रो आचरण कार्यशैली सबै संस्कार संस्कृति सुधार्न हामी त्यसो गरेका छौँ। साङ्गठनिक हिसाबले पनि हाम्रो नेपाल कम्युनिस्ट माओवादी आन्दोलनको इतिहासमा तपाईँले भन्नुहुन्छ भने अहिले हामीले कम्प्युटरमा सफ्टवेयर गरेर पार्टी सदस्यलाई तपाईँ एउटा नाम क्लिक गर्नुभयो भने, एउटा नम्बर क्लिक गर्नुभयो भने उसको सबै हिस्ट्री आउने गरी चाहिँ जसरी पेरिस डाँडामा हामीलाई जिल्ला जिल्लामा नै कोड दिएको छ, जसरी 8 लाख पार्टी सदस्य इन्ट्री गरेर गरेको थियो, हाम्रो अहिलेसम्म माओवादीको पार्टी जीवनमा भएको थिएन, अहिले त्यो गरेका छौँ। र नीति पनि हामीले, मैले अघि नै भनिसकेँ, अब हामी जाने भनेको समाजवादमा हो, हाम्रो यात्रा भनेको समाजवादकोमा जाने हो र त्यही अनुसारको हामीले कार्यक्रम बनाउने हो। र त्यो समाजवादमा पुग्नको लागि चाहिँ हामीले जुन हिजोदेखि उठाएका एजेन्डा छन्, मौलिक हकको कुरा छ, अरू थुप्रै कुराहरू छन्, अब समानुपातिक समावेशीका कुरा छन्, तिनलाई चाहिँ हामीले अब कार्यान्वयन गरेर चाहिँ जान्छौँ भन्नेले नै एकदमै उत्साह जागेको छ।
तर यहाँले
र अब माओवादी पार्टी नै हो एउटा सबैको उत्पीडित वर्गको, जातिको, क्षेत्रको, लिङ्गको के अरे उसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ माओवादी पार्टी हो भन्ने कुरा चाहिँ स्थापित भएको छ र हामीले कार्यान्वयनमा नि गरेर देखाएका छौँ। तपाईँ अहिले केन्द्रीय समिति निर्माणमा नि देख्न सक्नुहुन्छ त्यो कुरा।
तर माओवादीसँग खास गरी विभिन्न अवरोह आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्दा माओवादीले धेरै एजेन्डाहरू स्थापित पनि गर्यो यहाँले भने जस्तै।
हजुर,
तर माओवादीसित यति बेला विचार छ, एजेन्डा छ, कार्यक्रम छ, तर जनाधार छैन भनेर विश्लेषण हुन्छ। यो जनाधार बढाउनको लागि, जनाधारमा व्यापक सुधार ल्याउनको लागि अबको चुनौतीलाई कसरी सामना गर्छ भन्ने प्रश्न हो।
पक्कै पनि जनाधार छैन भन्नुभयो यहाँले। त्यो म अब यद्यपि हामीले 64को हेर्दाखेरि त हामी आधा मतमा हामी किनभने 30-31 लाख समानुपातिक मत ल्याएको, हामी अहिले 15 लाखमा मतमा छौँ। मैले भनिसकेँ अघि नै, हाम्रो टुटफुट विभाजनले पनि हाम्रो पार्टीलाई कमजोर बनायो र हामीले फर्केर समीक्षा गऱ्यौँ क्या, कहाँ कहाँ चाहिँ गल्ती भयो त। तपाईँले पहिलाका डकुमेन्ट हेर्नुभयो भने पनि गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउनेदेखि लिएर त्यहाँदेखि कमी कमजोरी भएको छ भनेर हाम्रो डकुमेन्ट तपाईँले पहिलाका हेर्नुभयो भने त्यहाँ पनि छ र अहिलेको डकुमेन्टमा पनि त्यो हामीले फर्केर समीक्षा गरेका छौँ। किनभने पार्टी भनेको त्यसपछि गएर व्यक्ति भनेको जसले रियलाइज पछि फर्केर रियलाइज गर्दैन, त्यसको समीक्षा गर्दैन र नगर्नेले मात्रै अगाडि बढ्न सक्दैन क्या। हामीले त त्यसलाई रियलाइज गऱ्यौँ, गल्ती भयो भन्यौँ, समीक्षा गऱ्यौँ र अब हामी त्यसलाई नदोहोऱ्याएर त्यसलाई सच्याएर हामी अगाडि बढ्ने भनिसकेपछि पक्कै पनि हामी त अगाडि बढ्न जान सक्छौँ, त्यो सबै कार्यक्रमहरू लिएर जान सक्छौँ। एउटा खालको उत्साह छ। 8 लाख कार्यकर्ता सदस्यता भनेको चाहिँ तपाईँले जनाधार नभएको भन्नुभएको होइन, तपाईँ 8 लाखमा अझ हामीले यदि सदस्यता खुला राख्ने भने हाम्रो 10 लाख हुन्छ। 10 लाखले एउटा मात्रै एउटा पार्टी सदस्यले एउटा भोटर बढायो भने नि 20 लाख हुन्छ। अनि हामी चाहिँ अरू पार्टीहरूको पनि त त्यही 27-28 लाख हो, हामीले 15बाट 20 बनाउँदा अरूको घट्दाखेरि चाहिँ अनि अलिकति बल गर्दाखेरि हामीले कार्यक्रम सबै एजेन्डा सबै मैले अघि भने नि हाम्रा कमी कमजोरी चाहिँ औँलाएर हाम्रो पार्टी जीवनमा मैले भने नि अहिले जति हाम्रो व्यवस्थित ढङ्गले वडा टोलदेखि चाहिँ सम्मेलन गरेर इन्ट्री गरेर सबै गरेर चाहिँ तलसम्म सङ्गठित भएको अहिले सुरुवात गरेका छौँ र त्यो भएको छ। र हामी तल गयौँ भनेदेखि हामीलाई के आत्मविश्वास अहिले यो 4 महिनाले के जगायो भनेदेखि अब हामी नै यो देशको नेतृत्व गर्ने हामी हो, यो देशको यो एजेन्डाको रक्षा गर्ने हामी हो, ती एजेन्डा पनि हामीले लिएका हुन् र हामीले यदि माओवादी पार्टीले अझ तपाईँलाई साँचो कुरा भनौँ, वास्तवमा हिजो जनयुद्धको थालनी देखि अहिलेसम्म आउँदा कमरेड प्रचण्ड जसले चाहिँ एउटा माओवादीको लिगेसी बोकेर अहिलेसम्म अगाडि हिँडिराख्नु भएको छ, देशकै नेतृत्व गरिराख्नु भएको छ, उहाँको नेतृत्वमा नै हामीले चाहिँ एकीकृत भएर अगाडि बढ्यौँ भनेदेखि चाहिँ पक्कै पनि हामी एक नम्बर पार्टी नै हुन सक्छौँ, त्यही ढङ्गले अगाडि पनि बढ्न सक्छौँ। त्यो हिजोको अलिकति गुमेको जनाधारलाई पनि हामीले यसरी त्यसरी मैले अघि तपाईँलाई भने नि त्यसरी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने एकदम आत्मविश्वास यो महाधिवेशनले हामीलाई, मलाई पनि जगाएको छ, आम कार्यकर्तालाई नै जगाएको छ, सबैलाई यो जागेको छ, विश्वास जागेको छ।
त्यो विश्वास यहाँले व्यक्त गर्नुहुन्छ।
हजुर
अब खास गरी अलिकता नेतृत्व चयनको कुरा म जोड्न चाहन्छु। महाधिवेशनमा एउटा नेतृत्व चयन सहमतिबाट भयो र केन्द्रीय सदस्यहरू चुनिनु भयो। अब केन्द्रीय सदस्यले पदाधिकारी चयन गर्न बाँकी छ र यो पदाधिकारी चयन गर्ने प्रक्रिया किन ढिलाइ भइरहेको यति बेलासम्म?
हजुर, होइन त्यतिखेरै त्यो दिन जुन दिन हाम्रो सातौँ दिनमा सक्ने भनेर हामीले त्यो होमवर्क गरिरहेको थियौँ, जब त्यो 25वटा ग्रुपको रिपोर्ट राखिसकेपछि प्रचण्डले त्यसको जवाब दिएर विधान अनि प्रतिवेदन सबै पास भइसकेपछि नेतृत्व चयन हामीले जम्मा एक दिनमा मात्रै गराएका थियौँ। अनि त्यो बेलामा चाहिँ पदाधिकारी नै होमवर्क गर्नु पर्यो र भोलि एकैचोटि सबै सक्ने भनेर अध्यक्षले हामी अलि छिटै छुटेर हामी गयौँ। अनि भोलिपल्ट चाहिँ अलिकति होमवर्क गर्दा गर्दै त्यो समानुपातिक समावेशी अलि अप्ठ्यारो भयो क्या, हामीलाई महिलालाई 35%, युवालाई 20%, दलितलाई 15, मुस्लिम 5 भनेर जो हामीले एउटा नीति बनाएका थियौँ त्यो भर्नलाई चाहिँ कस्तो भयो भने मान्छे कतिपय त अब सेटमा थिएन नि त, बल्ल कार्यान्वयनको पहिलो चरणमा छौँ नि, अलिअलि अप्ठ्यारो हुँदा त्यसैले टाइम खाइदियो र अनि भोलिपल्ट गर्ने भनेर हामीले त्यो दिन केन्द्रीय सदस्य मात्रै 236 जनाको चाहिँ केन्द्रीय सदस्य मात्रै हामीले पारित गरेर निर्वाचित गरेर उठ्यौँ। अर्को दिन हामी बैठक त बस्यौँ, तर अर्को दिन चाहिँ तपाईँलाई थाहा छँदैछ हाम्रो वरिष्ठ नेता माओवादी केन्द्रको एउटा युवा नेता वर्षमान पुन अनन्त उपचारको क्रममा चाइना भएको र अब कम्तीमा नि महाधिवेशनमा सहभागी हुन सकेन, मेरो डिस्चार्ज हुँदैछ, अब यो पदाधिकारी बनाउने बेलामा सहभागिता हुन पाए हुन्थ्यो भनेर उहाँले नि भन्नुभएको हुनाले अब सबै थाकेका यस्तै यस्तै पनि भएको हुनाले अब उहाँ आएपछि 25 गते गर्ने भनेर हामीले त्यो दिनको 19 गतेको बैठक चाहिँ हामीले अध्यक्ष मात्रै चयन गरेर सक्यौँ। यद्यपि अब अहिले कोभिड हुने के के हुने के के हुने भनेर 8 गतेलाई सरेको छ र पक्कै पनि हामीले 8 गते चाहिँ त्यो पदाधिकारीको बैठक रे केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने काम चाहिँ हामी गर्छौँ। त्यो खासै ढिला भएको होइन, एउटा प्रक्रियामा लाँदा लाँदै त्यस्तो भएको, ढिला भएर विवाद भएर त्यस्तो होइन।
हजुर, अब खास गरी पदाधिकारी चयनमा धेरैको चासो चर्चा छ यति बेला। अब पदाधिकारी कसरी चयन गर्छ नेकपा माओवादी केन्द्रले भन्ने पनि छ, निर्वाचन हुन्छ या सहमतिबाट हुन्छ भन्ने जिज्ञासा पनि सर्वत्र सुनिन्छ र पदाधिकारीमा धेरै आकाङ्क्षीहरू देखिनुहुन्छ। खास गरी युवा नेताहरू पनि सक्रिय रूपमा लागिरहनु भएको छ, उहाँ कतिपयले उम्मेदवारी घोषणा पनि गरिसक्नु भएको अवस्था छ। यो समग्र स्थितिलाई हेर्दा पदाधिकारीमा निर्वाचन हुने सम्भावना देख्नुहुन्छ या सहमतिबाट यो अगाडि बढ्छ?
पक्कै पनि कुनै पनि पार्टीमा काम गरिसकेपछि अथवा त्यही त्यही लेभलमा स्ट्याटसमा पुगिसकेपछि जो कोही पनि दावेदार हुनु अन्यथा होइन। अब कुनै पदको दावेदार हुने क्या, त्यसलाई अन्यथा लिनु हुँदैन। स्वाभाविक ढङ्गले हुने भयो र उस्तै उस्तै क्षमता भएका धेरै पनि हुने भयो, म हुन पाए हुँदो भन्ने हुने कुरा भइहाल्यो। त्यो स्वाभाविक ढङ्गले छ, तर जो जति हुनुहुन्छ फेरि त्यस्तो विवाद छैन। त्यो सजिलैसँग यसो हामीले बाहिरबाट अनुमान लाउँदा नै 15 जनाको पदाधिकारी छ, त्यो अलिकति बसेर उहाँहरूले साँच्चै गर्ने, साँच्चै होइन साँच्चै गर्ने भनेर त्यहाँ टेबलमा बस्दाखेरि चाहिँ त्यो खासै समस्या देख्दिनँ मैले।
सबैलाई व्यवस्थापन गर्न सकिन्छ
अलिअलि आकाङ्क्षी हुने कुरा स्वाभाविक हो, हुन्छ नै। अब कर्म गरेपछि फलको आश गर्ने त्यस्तो होइन, उहाँहरूको सबै हेरेर सबै बसेर उहाँले एक्लै अहिले चाहिँ अध्यक्ष यस्तो हुनुभएको छ कि टाइममा उपस्थिति हुने, जे जे जुनसुकै कुरा आउँछ नि अहिले थायी समिति छ धेरैजसो चाहिँ त्यहीँ लगेर त्यहीँ हालेर अहिले तपाईँ मन्त्रीमण्डल बनाउने बेला गत अरू अरू सबै हेर्नुभयो भने पनि उहाँले खल्तीबाट होइन कि त्यहीँबाट सामूहिक छलफल गरेरै गर्नुभएको छ र अहिले पनि त्यसरी नै राखेर त्यही गरेर यद्यपि किनभने विधानमै के छ भने आयोजक समितिले प्रस्ताव ल्याउने भनेको थियो नि, प्रस्ताव त ल्याउनु भयो नि, पढ्नुभयो नि, पास भयो, प्रस्ताव गर्नु होला, त्यही पनि बुझेर सबैसँग छलफल गरेर गर्नु होला, तर त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन।
कि अध्यक्षले खल्तीबाट निकालेपछि त्यसलाई सर्वसम्मत हुने?
र मलाई तपाईँले सोधे जस्तो चुनाव हुन्छ कि अथवा सहमति भनेको सहमतिबाटै, किनभने अहिलेसम्म हामी सहमतिबाटै गएका छौँ र मलाई लाग्छ त्यो चुनाव गर्नुपर्छ हुन्छ भन्ने मलाई लाग्दैन। त्यो पदाधिकारी चयन पनि सहमतिबाटै निर्माण हुन्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
तर चुनावबाट गर्दाखेरि एउटा सही नेतृत्व चयन हुन्थ्यो, कार्यकर्ताहरूको आकाङ्क्षा उनीहरूको मनोभावना पनि प्रकट हुन पाउँथ्यो भन्ने एउटा विचार पनि छ क्या। त्यसकारण चाहिँ चुनावलाई कम्प्लिटली निस्तेज गरेर एउटा सहमतिका नाममा अध्यक्षबाट नाम आउँदाखेरि त्यसले पार्टी जीवनमा केही नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ नि। त्यसतर्फ यहाँहरू केन्द्रीय सदस्यहरू कतिको सचेत हुनुहुन्छ?
त्यस्तो होइन, तपाईँले अहिले हाम्रो यो तलदेखिको माथिसम्मको अधिवेशन हेर्नुभयो भने निर्वाचन समिति बनाएर वडामा 3 जनाको, पालिकामा 5 जनाको, प्रदेशमा 7 जनाको, केन्द्रमा नै बनाएर हामीले सबै मनोनयन गरेर सबै प्रक्रिया पुऱ्याएर गऱ्यौँ सकेसम्म सहमति, किनभने सर्वसम्मत पनि निर्वाचित प्रक्रिया हो। अब अहिले भर्खर मैले अघि नै भनिसकेँ, पार्टी निर्माणको प्रक्रियामा छ, चुनाव आउँदैछ। अब कङ्ग्रेस एमालेको जस्तो अलि प्यानलै बनाएर अब अर्को संसदीय चुनावभन्दा पनि अलि अर्कै खालको चाहिँ चुनावमा जाँदाखेरि चाहिँ जसरी पनि मत विभाजन हुन्छ, त्यसले त्यति धेरै राम्रो गर्छ भन्ने छैन। र कम्युनिस्ट पार्टीहरूको चाहिँ त्यस्तो गर्न हुँदैन भन्ने छ। र हामीले चाहिँ के सोचेका छौँ भने निर्वाचन यदि गर्ने हो भने पनि त्यही खालले तलदेखि प्रतिनिधि, जस्तो महाधिवेशनमा नै आवाज उठेको थियो, अब कतिपय नपर्ने साथीहरू के चुनाव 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 भन्न नै भन्नुभएको थियो, तर अध्यक्षले बोल्नुभयो, सबैको त्यहाँ चित्त पनि बुझ्यो कि त्यो चुनावमा चाहिँ जस्तो मूल्याङ्कन कति, कसले उसले कति काम गरेको छ, उसको हिस्ट्री के के हो, उसको योगदान कति हो, त्यसपछि गएर समानुपातिक समावेशीको के हो, यस्तो कुनै कुनै यस्ता अङ्कहरू राखेर त्यो सहित चाहिँ आधा आधा चुनाव गराउने, आधा यसरी दिने भनेर हामी तलैदेखि गरेर आउने र प्रतिनिधि पनि तलबाट जो छानिएर आएका छन्, अब यसलाई आइदिएर मनोनित गरेर होइन कि त्यसरी नै छानिएर आएर चुनाव गर्दाखेरि चाहिँ मलाई लाग्छ सही खालको नेतृत्व आउँछ। अब अहिले अलि हाम्रो खालको प्रतिनिधि, अब हाम्रो समानुपातिक समावेशी सबै सबै छ नि, त्यसले चुनाव गर्दा मात्रै सही खालको आउँछ, चुनाव नगर्दाखेरि आउँदैन भन्ने होइन। तपाईँ पार्टी भन्दा बित्तिकै त्यहाँ अहिले कम्युनिस्ट पार्टी भन्दा बित्तिकै वर्गको कुरा, हिजोको योगदान त्यागको कुरा त्यो पनि सँगै जोडिएको छ। लामै इतिहास बोकेका नेताहरू हुनुहुन्छ। अहिले भर्खरै सबैलाई हामीले सबैलाई मिलाएर का के अरे वृद्ध, प्रौढ होइन, युवा, त्यसपछि समावेशी सबै मिलाएर लयौँ भने पो त्यसको देशको जसको जस्तो खालको एउटा समानुपातिक समावेशी हाम्रो जनसङ्ख्या छ, त्यही आधारमा त्यहाँ प्रतिबिम्ब पनि हुन्छ, उनीहरूको नेतृत्व पनि त्यहाँ पुग्छ। यदि त्यो अर्कै हामी त्यसरी सबै नमिलाइकन चुनाव गऱ्यौँ भनेदेखि झन् गलत खालको होइन गलत खालको पनि आउन सक्छ, होइन गलत खालको नेतृत्व नै आउन सक्छ कहिलेकाहीँ चुनावबाट।
यो सहमतिबाटै नेतृत्व चयन होस् भन्ने यहाँको भनाइ छ।
जहिलेसुकै सही, यद्यपि जो चाहिँ आकाङ्क्षी हुन्छ उसले चित्त बुझाउन त सक्छ, तर सही मात्रै आउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
अब खास गरी तिनै तहका निर्वाचन नजिकिँदैछन्। मुलुकमा कतिपय राजनैतिक मुद्दाहरू जटिल बन्दै गएको अवस्था पनि छ। संसदको गतिरोध कायमै छ। एमसीसी कसरी पास गर्ने भन्ने विषयमा गठबन्धन बीच पनि एउटा विभेदको अवस्था छ, एउटा विवादको अवस्था छ, मतभेदको अवस्था छ र यी तमाम राजनीतिक समस्याहरूलाई चिर्दै तिनै तहको निर्वाचनमा पार्टीलाई अब्बल बनाउने महत्त्वपूर्ण चुनौती नेकपा माओवादी केन्द्र सामु यति बेला छ र यसमा अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ भन्ने आम चासो छ। यी मुद्दाहरूलाई कसरी हेरेको छ पार्टीले?
अब यहाँले भने जस्तै निर्वाचन आयोगले पनि वैशाख 20मा अथवा दुई चरणको गरेर निर्वाचन गर्नुपर्छ भनेर एक ढङ्गले मोटामोटी सुझाइ पनि सकेको छ। र तीन चरणको चुनाव आउँदै गर्दाखेरि स्थानीय चुनाव हामीलाई मलाई लाग्छ पहिला वैशाखमै हुन्छ होला, पहिला 5 वर्ष वैशाखमै पुग्छ र त्यसपछि आउने अर्को मङ्सिरमा चाहिँ सङ्घ र प्रदेशको चुनाव हुन्छ। पक्कै पनि त्यो चुनौती छ, गठबन्धन छ, गठबन्धनभित्र मतभेद पनि जस्तो एमसिसीको कुरा गरिराख्नु भएको छ, त्यहाँ अब गर्नुपर्छ गर्नुहुन्न भन्ने मत जबरजस्त छ। त्यसलाई कसरी चाहिँ अब एउटा सहमतिमा लिएर गएर त्यसको हल गर्ने त्यो चुनौती पनि गठबन्धनसँग छ। त्यति मात्र होइन, यो गठबन्धन कुनै न कुनै रूपमा भत्काएर जानपर्छ र अनि त्यसपछि गर्नुपर्छ भन्ने कुरा चाहिँ देशका अथवा विदेशका कतिपयलाई चित्त नबुझेका अब त्यस्ता खालका चाहिँ राजनैतिक व्यक्तिहरू अथवा पर्सनहरू अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन खालका चाहिँ इन्ट्रेस्टहरू छन् तिनले पनि त्यहाँ काम गरेको छ र यो गठबन्धन चाहिँ जसरी पनि टुटाउनुपर्छ भन्ने पनि छ। भनिसकेपछि अब मैले के देखेको छु भने प्रचण्ड अथवा शेरबहादुर देउपा उद्घाटनको बेलामा महाधिवेशनको पनि बोल्नुभयो, पछाडि पनि अहिले तपाईँ राष्ट्रिय सभाको चुनावमा नि गठबन्धनबाटै तपाईँले साझा उम्मेदवार देख्नु भएको छ 5 दलीय गठबन्धनको हुँदाखेरि चाहिँ देशको आवश्यकता, संविधान जो लेखिएको छ, हामी सङ्क्रमणकालमा छौँ, मैले अघि पनि जोडेँ, एजेन्डा मुद्दा सबै छन्, लागू गर्नुपर्ने स्थिति छ र त्यसलाई चाहिँ कार्यान्वयनमा जाने पर्ने पनि स्थिति भएको हुनाले यो गठबन्धन आवश्यक छ, जरुरी छ, जसरी पनि सबैले मिलाएर चाहिँ लैजानुपर्छ भन्ने चाहिँ मकसद त्यतातिर गएको हुनाले यिनी सबै जुन खालका समस्याहरू छन् यिनलाई सामना गरेर हामी अगाडि बढ्न सक्छौँ। हाम्रो नेतृत्व सक्षम छ, गठबन्धन पनि त्यसरी नै लैजान सक्छ भन्ने चाहिँ अब हामीलाई विश्वास छ भनौँ न।
हस्।
तर परेको सामना गर्न सक्छौँ हामीले।
हस्, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, यहाँको लोकप्रिय टेलिभिजन मार्फत मेरो आफ्नो कुरा पनि राख्न दिनुभएकोमा यहाँहरूलाई, यहाँको टिम सबैलाई हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रकी नेत्री केन्द्रीय सदस्य बलावती शर्मासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।